अब यो चाडबाड लक्षित सुरक्षा योजना हामीले विजयादशमीको अगाडि नै प्रकाशित गरिसकेका छौँ। यो सबै यो तयार भइसकेको छ र त्यही अनुसार दसैँ पनि हामीले सुरक्षित रूपमा राम्रोसँग मनायौँ र तिहारको लागि पनि के कसरी गर्ने, कसले के भन्ने। अब सबभन्दा ठुलो कुरो तिहारमा लक्षित जुन किसिमको अलिकति दसैँ र तिहारको चाहिँ फेरि प्रकृति फरक हुन्छ। दसैँमा हुने अपराध तिहारमा नहुन सक्छ, तिहारमा हुने अगाडि त्यसो नहुन सक्छ। ती सबै कुराहरूलाई राखेर हामीले सुरक्षा योजना तयार गरेका छौँ र त्यो अनुसार कार्यान्वयन गरिरहेका छौँ। त हामीले 1-2 महिना अगाडिदेखि नै जुन किसिमको तिहारमा हुन सक्ने सम्भावित यिनी कुराहरू भनेको, घटनाहरू भनेको जुन पटाका भन्नुभयो, यसलाई नियन्त्रण गर्नको लागि हामीले 1 महिना 2 महिना अगाडिदेखि नै यो चेक जाँचमा कडाइ गरेका छौँ र यसपटक चाहिँ त्यो अनुसारको रिजल्ट पनि निस्केको छ। अहिले तपाईँलाई मैले उपलब्ध गराउन सक्छु। कञ्चनपुरदेखि लिएर झापासम्म 1 करोडभन्दा बढीको पटाका अहिले नियन्त्रण भएको छ। अस्ति कञ्चनपुरमा मात्रै 29 लाखको पटाका नियन्त्रण भयो, मकवानपुरमा 28 लाखको नियन्त्रण भयो। यो किसिमले हामीले सिज गर्ने हामीले धेरै किसिमले गरेका छौँ र यो यस्ता कुराहरू सबै रोकथाम गर्ने हो। पूर्ण चाहिँ अलिकति हुन सक्दैन, कति थोरै थोरै मात्रामा आएको हुन्छ, तर त्यही पनि यस्ता किसिमका जुन विस्फोटक पदार्थहरू छ यसलाई विस्फोटक पदार्थ मान्छ। यसलाई चाहिँ कानुनले पनि मुलुकी अपराध संहिता 2074 अन्तर्गत यो विस्फोटक पदार्थ कसुरमा चाहिँ कारवाही हुन्छ। सबैलाई जानकारी गराएका छौँ र एउटा अवेरनेसका कार्यक्रम अन्तर्गत यस्ता कुराहरू चाहिँ हामीले जानकारी गराएका छौँ। र यसैको भन्नुहुन्छ भनेदेखि यसको सजाय पनि 3 वर्षसम्म कैद हुनसक्छ र 30,000सम्म जरिमाना हुनसक्छ। यो कुरा सबैलाई एक किसिमको जानकारी पनि गराएको छौँ र त्यो अनुसारको यी जुन अहिले पक्राउ परेको छ नि त्यसलाई हामी त्यो अनुसारको कारवाही पनि मुद्दा पनि चलाइसकेका छौँ। र अन्य कुराहरू भन्नुहुन्छ भनेदेखि तिहारमा अब तपाईँ पटाका मात्रै किसिमले भन्नुहोस्, तिहारमा सबभन्दा कुरो अब हामीहरू बढी चाहिँ के भन्छ भने चाडपर्वमा मादक पदार्थ सेवन, लागु पदार्थ सेवन, हाम्रो काम त्यस्तो हुन्छ। त्यस्तो किसिमको सेवन गरेर सवारी साधनहरू चलाएर दुर्घटना एउटा सबभन्दा हामीलाई तिहारमा एउटा मुस्किल यस्ता कुरामा चाडपर्वमा के हुन्छ भने दुर्घटनाको दर बढ्छ। दुर्घटना चाहिँ छेदबाट मान्छेहरू कसैको ज्यान गयो भनेदेखि त्यो चाहिँ हामीले ड्युटी गरे जस्तो भएन नि। त्यो कुराहरू रोक्न पर्यो हामीले। त्यो किसिमका चाहिँ नहुनको लागि अब प्रहरीको चेक जाँचले मात्रै हुन्न कि एउटा अवेरनेसले पनि गर्नुपर्छ भनेर जनताहरूलाई चाहिँ हामीले त्यो अनुसार सूचित गरेका छौँ। अब जनताहरू पनि यात्रुहरू पनि आफै आफूले बुझ्नु पर्यो होइन। अब सिट क्षमताभन्दा बढी चढ्ने, माथि छतमा चढ्ने होइन, मादक ड्राइभरले के कसरी चलाएको छ, त्यो कुन त्यसको अवस्था कस्तो छ, गाडीको अवस्था कस्तो छ, यावत कुराहरू चाहिँ बुझ्ने र त्यस्ता किसिमका कुनै किसिमको गलत पाइएमा प्रहरीलाई यति नम्बरमा खबर गर्नुहोस् भन्ने हामीले जानकारी गराएको छौँ। र विभिन्न ठाउँमा हेल्प डेस्क भनेर पनि हामीले यात्रु सहायता कक्ष भनेर राखेका छौँ अधिराज्यभरि, काठमाडौं उपत्यकालाई सबै राखेको छौँ। र त्यस्ता कुरामा फेरि प्रहरी त्यहीँ नजिकै भएपछि तुरुन्तै जानकारी दिन सकिन्छ र प्रहरीले चाहिँ तत्काल आवश्यक कारवाही गर्छ होइन। अब कारवाही किसिमले कसरी त्यो किसिमले हुन्छ, यसमा कारवाही भन्ने किसिमले यसमा त के हो, अब पड्काउने उनीहरूलाई चाहिँ हामी त्यसरी अब प्रायः त अझ यो नाबालकहरूलाई यो हुन्छ नि, अब नेपाल 16 वर्ष मुनिकाहरू यिनीहरूलाई चाहिँ बढी पड्काउने रहर यसमा हुन्छ र अलिक बढी क्षति पनि हुन्छ। हाम्रो उद्देश्य के हो भनेदेखि त्यसले चाहिँ आफैलाई क्षति पुर्याउन सक्छ एउटा, र त्यो विस्फोटक पदार्थ हो, त्यो क्षति पुर्याउँछ र त्यसको नोइज पोल्युसनको कुराहरू भयो, हाम्रै पोल्युसनमा पनि होइन एउटा वातावरणमा पनि प्रभाव पार्ने यावत कुराहरू छन्। अब यसमा त हामीले जुन एउटा डिलरहरू छ तिनलाई चाहिँ यो अनुसार ऐन अनुसार कारवाही गर्छौँ अनि त्यो प्रयोगकर्ताहरूलाई त हामीले सम्झाइ बुझाइ यस्तो हुन्न यस्तो हुन्छ भन्ने किसिमले यसको प्रभाव यस्तो पर्छ भनेर उनीहरूलाई चाहिँ सम्झाउने काम गर्छौँ। किन सकिन्छ भने हाम्रो माग बढी भयो, सबैलाई चाहिने यही होइन, माग बढी छ र यसमा चाहिँ फेरि यसलाई अपराध भनेर कसैले त्यो मान्दैन। यसले चाहिँ हामी गार्जेनले नै उत्साहित गर्छौँ आफ्नो बच्चाहरूलाई चाहिँ कुनै किसिमको चाहिँ चाहियो भनेपछि कसरी हुन्छ लुकाएर छिपाएर जसरी पनि लिएर उपलब्ध गराइदिने हामी नै त्यसै हुन्छौँ। र त्यो प्रकार के पछि प्रभाव केही पऱ्यो भनेदेखि बल्ल यस्तो भयो भन्ने किसिमको हुन्छ। र यसमा सबभन्दा ठुलो कुरो त त्यो जनताको सहयोग नभएर हो, किनकि त्यसमा उहाँहरू चाहिँ त्यो आफै सबै गर्न उद्वेलित भएको कारणले यस्तो किसिमको भएको र यो शुद्ध प्रहरीले मात्रै, यो प्रहरी हाम्रो सुरक्षा निकायहरू हामी चाहिँ लागेर यति किसिमको भएको र यसमा चाहिँ यो सबभन्दा पहिले चाहिँ यो ठिक होइन भन्ने कुरा त्यो नागरिक समाजमा त्यो सर्वसाधारणमा गयो भनेदेखि बल्ल यो पूर्ण रूपमा नियन्त्रण हुन्छ। पटका सम्बन्धीहरू विगतमा पनि यस्तरी पक्राउ परेपछि हामी त यो ऐनअनुसार कारवाही गरिहाल्छौँ। यो विक्रेताहरूलाई, विशेष गरेर विक्रेताहरूलाई चाहिँ हामीले चाहिँ यो ऐन अन्तर्गत लिन्छौँ। यो प्रयोगकर्ताहरूलाई हामी यसरी गर्दैनौँ होइन। अब यसमा तयार यस्तो चाडपर्वमा गर्छन् भन्ने किसिमले सम्झाउँछौँ, त्यसमा चाहिँ हामीले चाहिँ यस्तो हुँदैन भन्ने सम्झाउँछौँ। तर यो जुन विक्रेताहरू छन्, विक्रेतालाई हामीले चाहिँ कानुन बमोजिम यो जुन कसुर छ यो कसुरमा हामीले चाहिँ उसलाई ल्याउँछौँ। नागरिक समाजबाट सहयोग नपाएको भनेको कारणै यही त हो नि। तर यसले यो चाहिँ ठिक होइन भन्ने यो कानुन त गलत हो। यसले चाहिँ हामीलाई नै यसले हाम्रा कतिपय उदाहरणहरू धेरै छन्, आँखा नै गएको, विभिन्न चोटपटक लागेको, यी किसिमका कुराहरू यस्ता विस्फोटक पदार्थहरू चाहिँ कहिले पनि राम्रो हुँदैन। यसले जहिले पनि दुर्घटना नै निम्ताउँछ। त्यो कारणले गर्दाखेरि त्यो सम्झिएपछि बल्ल किसिम हुन्छ। र तपाईँले भने जस्तै त्यही भएर हामीले चाहिँ त्यो सहयोग नपाएको हो। प्रहरी समुदाय, प्रहरी नागरिक यो जुन छ नि सामुदायिक प्रहरी के अरे प्रहरी समुदाय साझेदारी कार्यक्रम छ नि, यी कार्यक्रम मार्फत हामीले यी कुराहरू तल्लो टोल टोलमा हामीले पुर्याएका छौँ। यी मात्रै होइन, पटाकाको मात्रै कुरा होइन, अनि जुवा तासहरू, यो चाहिँ मादक पदार्थ सेवन, लागु पदार्थ सेवन, यी कुराहरू चाडपर्वमा यी हुन सक्ने अनि सवारी दुर्घटनाहरूका कुराहरू र अन्य अन्य किसिमका अपराधहरू, चोरी डकैती स्न्याचिङदेखि लिएर यी यावत कुराहरू चाहिँ मा के सुरक्षा हामीले के सुरक्षा अपनाउने त? सबभन्दा पहिले जति आफूले आफ्नो सुरक्षा गर्न सक्छ अरूले गर्न सक्दैन। आफ्नो सामानहरूको सुरक्षा हामी आफैले जति गर्न सक्छौँ अरूले आएर किसिमको गरिदिने हो र त्यो किसिमका तरिकाहरू अपनाउने र त्यो अनुसार तपाईँहरू अब दसैँ तिहार कतै बाहिर जाने बेला आफ्ना एक्टिभिटिजहरू म यसरी यतातिर जाँदै भन्दै सामाजिक सञ्जालहरूमा पोस्ट नगर्ने, त्यसले पनि किसिम हुन्छ। र सामाजिक सञ्जालहरूमा गर गहनाहरू त्यस्ता किसिमका धेरै प्रदर्शित नगर्ने, यी कुराहरू चाहिँ जुन साना साना कुराहरू चाहिँ हामीले देख्दा साना साना देखिन्छन् तर त्यसले धेरै ठुलो प्रभाव पारेको हुन्छ। ती कुराहरू चाहिँ हामीले यही समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत तल्लो तहसम्म पनि पुर्याएका छौँ। र त्यो बाहेक पनि हाम्रा सोसियल साइटहरू, हाम्रो फेसबुक साइट भन्नुहोस्, युट्युब भन्नुहोस्, होइन, ट्विटर, यी सबै कुराहरूमा हामीले यो बारेमा सचेतनाहरू गराइरहेका छौँ। प्रहरीलाई चाहिँ 100 नम्बरमा फोन गर्ने, 100 जहाँ पनि 70 जिल्लामा 100 नम्बर हाम्रो एक्टिभ छन्, 100 नम्बरमा फोन गर्ने र प्रहरीले जान्नुहुन्छ। त्यो बाहेक पनि एउटा नागरिकहरूलाई मेरो अनुरोध के हो भनेदेखि आफ्नो आफू जहाँ बसिन्छ त्यहाँको कार्यालयको फोन नम्बर चाहिँ सबै सेभ गर्ने र कहीँ कतै केही पऱ्यो भनेदेखि 100 नम्बरमा नउठ्नेमा कतै इलाका प्रहरी जान्छ, उताबाट आउने बेला त्यो कति बेला 100 नम्बर बिजी होला, या कारणले त्यो प्रहरी प्रमुखको अथवा त्यो कार्यालयको नम्बरहरू पनि सेभ गर्नुपर्छ एउटा सचेत नागरिकहरूले। र त्यो भयो भनेदेखि यस्ता किसिमका कुराहरू जति बेला गरे पनि हुन्छ, गोप्यता पनि रहन्छ। 100 नम्बरमा पनि हामीले त्यो एउटा हाम्रो सेक्युरिटी उसको गोप्यता भङ्ग नहोस् भन्ने किसिमले पनि त्यसमा पनि हामी सतर्क छौँ, त्यो सतर्क गराएकै छौँ र त्यो हामीलाई सूचना दिने भने माध्यम त्यही हो। त्यो बाहेक पनि मेलहरू यसबाट विभिन्न माध्यमबाट त आइराखेको छ। यो पूर्ण रूपमा बन्द गर्नको लागि चाहिँ प्रहरीले आफ्नो तर्फबाट अहिले पनि गरिरहेछ, गर्छ। र यसमा सबभन्दा पहिले जनताहरूमा चाहिँ यो गलत हो, यो तपाईँले भने जस्तै फेरि तिहारमा नपटाएका तिहारै हुँदैन भन्ने जस्तो जब त्यो हट्दैन तबसम्म यो पूर्ण रूपमा हुँदैन। त्यसको लागि सबभन्दा पहिले हाम्रो माइन्डबाट यो चाहिँ विस्फोटक पदार्थ हो, यसले चाहिँ आगो पनि लाग्न सक्छ, क्षति पनि पुर्याउन सक्छ, त्यो बच्चाहरूको खुसीको लागि त्यो बच्चाहरूकै हामीले कतै जोखिम त निम्ताइरहेका छैनौँ भन्ने कुरा जबसम्म महसुस हुँदैन तबसम्म पूर्ण रूपमा नियन्त्रण हुँदैन। प्रहरीको एकल प्रयासले चाहिँ नियन्त्रण हुँदैन। चाडपर्व आएको छ, चाडपर्वमा चाहिँ घर परिवारहरूसँग आफन्तहरूसँग रमाइलो गरौँ, पर्वको नाममा लागु पदार्थ, मादक पदार्थ सेवन गरेर सवारीहरू नचलाउँ, त्यसले चाहिँ अर्को दुर्भाग्य निम्तोला। र अन्य कुराहरू, यो मादक पदार्थ भनेको यो अपराधको जड हो, यो मार्फत धेरै किसिमका अपराधहरू गरिन्छ र पछि पछुताउने काम मात्रै हुन्छ। त्यसैले यस्ता कुराहरूमा चाहिँ अलिकति संयम हुनु र राम्रोसँग सुरक्षित तरिकाले चनाखो भएर चाहिँ चाडपर्व मनाउँ।
शिलापत्र।